Obviously not good, किनकि we were in a good position. हामीले जित्ने, अभियसली जित्नै पर्ने गेम हो नि त। अनि it was really important game, किनकि फर्स्ट टु लसपछि we were in a good side, तर अब अनफर्चुनेटली अब हामीले अलिकति रेस्पोन्सिबिलिटी लिन सकेन। Even me, I could have finish the game. मलाई अब जुन रोलमा म प्र्याक्टिस गरिरहेको छु यताउता, अब बलिङलाई साइडमा लगाएर I was there to win the game, तर I couldn't. अब I try to win the अब अर्को गेमदेखि। दाइले राम्रो योर्कर एक्जिक्युट गर्नुभएको थियो, तर पनि I could have अब एउटा बल मिस गरेको थियो दाइले, त्यो बलमा चाहिँ लाग्नुपर्ने थियो, तर अब भएन।
यो दिउँसोको खेलहरूमा चाहिँ हाई स्कोरिङ म्याचहरू भइरहेको छ, तर अरू चाहिँ यो दिउँसोको खेलमा चाहिँ एकदम लो स्कोरिङ म्याच हो। एज अ बलर चाहिँ तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
विकेट ट्रिकी छ। अब त्यस्तो मर्निङ कन्डिसनभन्दा चाहिँ अभियसली दिउँसो चाहिँ खेल्न अलिकति सजिलो छ, तर अब जुन हिसाबको विकेटको बाउन्स ट्रु नभएको कारणले गर्दा अब सिम्पल प्लान थियो, स्टम्प टु स्टम्प राख्दाखेरि चाहिँ बल तलमाथि तलमाथि गरिरहेको छ थ्रु आउट the tournament. त्यही भएर चाहिँ अब मेरो प्लान चाहिँ त्यही थियो, इभन हाम्रो सबैजनाको। र अब त्यो साइडबाट चाहिँ अब एक्जिक्युट भएको थियो, तर ब्याटिङ साइडबाट चाहिँ अब अलिकति हामी सबैजनाले रेस्पोन्सिबिलिटी लिएको भए चाहिँ इजिली जित्नुपर्ने गेम थियो।
आज धवनको विकेट लिनुभयो, त्यो मोमेन्ट कस्तो थियो लागिरहेको छ?
अब गुड, अब त्यो हुन्छ नि, अब he is a very legend player, तर अब मलाई चाहिँ I was not, अहिले चाहिँ त्यस्तो लाग्छ, तर अब लाइक बस त्यो खेलिरहेको बेलामा चाहिँ जस्ट अ नर्मल प्लेयर थियो।
प्लान चाहिँ के थियो धवनलाई त्यो विकेट गर्नु भन्दाखेरि?
सबैजनाको लागि एउटै प्लान थियो, किनकि यो विकेट अलिकति ट्रु छैन भनेपछि जति stump to stump ball finish भयो सबैजनाको लागि गाह्रो नै भइरहेको छ। त्यही भएर त्यो छुट्टै प्लान चाहिँ थिएन, सबै एउटै थियो।
अब एज अ टिम तिनवटा हार भइसकेको छ होइन, अब ड्रेसिङ रुमको माहौल कस्तो छ?
हिजोसम्म त ठिकै थियो होइन, अब अहिले चाहिँ अब ठिकै छ भनौँ। स्टिल अझै हामीसँग गेम बाँकी नै छ होइन। अब सबै जित्यो भने त स्टिल अब त्यही हो, आफ्नो आज जितेको भए चाहिँ आफ्नो बलमा पुगिन्थ्यो, अब चाहिँ अरूको गेम पनि अहिले 5 गेम हुनुपर्छ।
अब क्याप्टेन सन्दीपको चाहिँ अलिकति विकेट आइरहेको छैन, एज अ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सन्दीपको यो विकेट नआइरहेकोले टिमलाई कति असर गरिरहेको छ?
होइन, अब if is not taking the wicket, I am taking the wicket. Obviously लास्टमा त टिम हाम्रो टिमकै लागि आउने भयो। अब मैले अस्तिको गेममा पाइनँ, तर अरूले पाइरहेको छ नि त। सो दाइको प्रेसरले गर्दा पनि त त्यो विकेट पाउन मलाई सजिलो भइरहेको छ। सो त्यो ओभरअल राम्रै भइरहेको छ।
धवनको विकेट लिने चाहिँ पहिलो नेपाली बलर भन्नुभयो आइपिएलमा, त्यसलाई चाहिँ कस्तो फिलिङ्स के छ?
ए, त्यो चाहिँ मलाई थाहा थिएन, त्यसो भए राम्रो रमाइलो लाग्यो अहिलेसम्म।
अब यहाँबाट टिमले कमब्याक गर्न सक्छ कि सक्दैन, कतिको बिलिभ छ टिममा चाहिँ यहाँबाट?
बिलिभ त छ अभियसली, अब स्टिल सबै गेम जित्यो भने अब जित्नु नै पर्ने छ, there is no looking back. अब जति जे भयो भयो, टेकिङ पोजिटिभ यो गेमहरूबाट पनि, र अब जति पनि आउने गेमहरू छ हामी सबै जित्ने नै छ।
र आजको स्पेलले चाहिँ तपाईँको त्यो पर्फर्मेन्स चाहिँ आज अलिकति बेटर भयो होइन अगाडिको भन्दा पनि, कति कन्फिडेन्स दिएको छ आफ्नो बलिङको हिसाबले चाहिँ, कतिको रिदम फर्केको छ?
ठिकै, अब अस्तिको एउटा गेममा चाहिँ एक ओभर लाइक त्यो पार्टलाई असाइड छोड्ने हो भने चाहिँ I feel like मलाई जुन रोल दिएको छ म त्यो गर्न ट्राई गरेको छु। अझै still there is lot of things to improve हुन्छ नि। अब जस विकेट ट्रिकी भएको कारणले गर्दा अलिकति आफू पनि बाठो भयो भने चाहिँ लाइक बेनिफिसियल चाहिँ हुन्छ जस्तो लाग्छ।
Last question.
IPL को आप फॉलो करते हैं और अगर आपको आईपीएल में खेलने का मौका मिलता है तो किस टीम से खेलना चाहेंगे?
Whoever buys it.
Your favourite IPL team?
Probably have to say RCB.
RCB. किसी इंडियन फास्ट बॉलर को आप पसंद करते हैं?
There's a lot of, I mean, like, lot of players. I mean, I feel like Bumrah is one of the greatest player of all time. I mean, if he, this is a batting ruling world, right? But the amount of win that he have given for his team, I feel like Bumrah is one of the best player in the world.
Thank you.